कता जाने होला, के गर्ने होला, घरको काम गर्ने झ्याउ लाग्छ, डुल्न जाने पनि बटीले गाली गर्छ, आउनलाई अब के गर्नु गर्ने बटी।
घर सफा गर आफै, घाँस काटेर पनि आफै, जे काम पनि मैले नै गर्नुपर्ने। यिनलाई डुलेको डुले ठिक्क हुन्छ। के सोचिरह बसेर, कति धेरै काम छ, घाँस काट्नु पर्ने छ, एकछिन घाँस काट्न जाने हुन्थ्यो। यो बाख्रा पनि कराएको कराइ गर्ने, एक खिचे करा कराइ गर्छ। बाख्रा पनि बेचिदिन्छु मैले कुन दिन। सुनको एउटा छिच्का छैन घरमा, अलिअलि भएको सुन पनि बेचेर खाइदिने, थोरै भए पनि ल्याइदिउँ खुसी बनाऊँ भन्नु छैन। काम मात्रै एक्लै गर्नुपर्ने, लाउने केही होइन। सुनको कुरा त अझै परै जाओस्, अलिक गतिलो एउटा राम्रो कपडा पनि छैन। एकमिसी यही लाएर बस्नु परेको छ। घर बसेपछि लाटो भएर झोक्रेर बसिरहने, बाहिर गएपछि खाएर मैयौँ भनेर मत्ताउँदै हिँड्दै गर्ने, यसरी चल्छ र? रिसै उठ्ने जस्तो।
खै मान्छेलाई नुन किन्ने पैसा छैन, सुनको कुरा गर्दो रहेछ।
पैसा कमाउनु पर्यो, त्यही त नुन सुन सबै जुट्याउनु पर्यो। भित्र भान्सामा नुन सकिया छ, सुन किन्न नसके पनि नुन किन्न जाऊ, साँझ खाने छैन नुन, बिहानै सकिसक्यो। कता हो फेरि जुरुक्क उठेर
नुन ल्याउन
पैसा लैजाऊ लौ नुन ल्याउने।
छ मसँग।
छिटो आयो फेरि साँझ छिटो, नत्र उतै लखर दिन्छु मैले। यति धेरै भाँडा कतिखेर माझिसक्नु मैले।
A few moments later.
यिनी बुढा त कता गएछन्, अहिलेसम्म पनि आएनन्। 4 घन्टा भइसक्यो घरबाट निस्केको, साँझको खाना बनाउने बेला पनि भइसक्यो, अहिलेसम्म आउँदैनन्। अलि परसम्म गएर हेर्नु पर्यो। हे प्रभु, यिनलाई नुन लिन पठाएको, यिनले के लिएर आएछन् त यस्तो?
लो तेरो।
कहाँ